परीक्षाबाट पास हुने तिमीमा मात्रै क्षमता छ, किनकि तिम्रो परीक्षा तिमीले लेख्ने हो, तिमी पास हुने हो, तिम्रो परीक्षा मैले लेख्न मिल्दैन। तर लेख्दै जाँदाखेरि जहाँनिर तिमीले शब्द बुझ्दैनौ त्यहाँनिर सोध्नु, बुझ्यौ? त्यति हो, अरू केही छैन। हेर, यो दुनियाँ अजिब छ, खाने बेला खान नपाउने, लाउने बेला लाउन नपाउने, लाम्ला र खाम्ला भन्ने बेलामा लगेर जान्छ। यो अजिबको दुनियाँ छ। कहिले पनि म यो बाउबाजे र तिमीलाई भन्न चाहन्छु, यो बाबुले बाउको महसुस नगरोस्, याद गरोस् तर महसुस नगरोस्। त्यही भएर जो हामीले पैसा दिलाएका छौँ त्यसमा केही कोष थपथाप गरेर ब्याङ्कमा राखिदिने, कसरी राख्दा कहाँ राख्दा कसरी सेफ हुन्छ त्यो सल्लाह लिने, सकिन्छ गर्ने। र यो परीक्षा हो, ठुलो परीक्षा हो, यो एसएलसी आइएको परीक्षा होइन, यो जिन्दगीको परीक्षा हो। यो परीक्षामा पास हुनुपर्छ, यही हो, त्यसैलाई भन्छ परीक्षा, है बा?
कान्छा छोरा कमल ओलीको 2076 साल असार 10 गते सडक दुर्घटनामा असामयिक निधन भएको र आजको 13औं पुण्यतिथिको कार्यक्रमको अवसरमा ओली वंशजले यस घोराही उपमहानगरपालिका नगर कमिटीले उहाँको शोकसभाको कार्यक्रम राख्नुभएको छ र यस शोकसभा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण इष्टमित्र, भाइ बन्धु, गोत्यारहरू सबैलाई धन्यवाद टक्राउन चाहन्छु। ओली वंशी समिति घोराही उपमहानगरपालिका समिति आज नगर समिति वडा नम्बर 17 का वडा अध्यक्ष दिपेन्द्र ओलीका भाइ घोराही उपमहानगरपालिका 10 का सदस्य कमान सिंह ओलीको शोक सभाका अध्यक्ष को कार्यक्रममा अध्यक्ष ग्रहण गर्न बेचन ओलीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिमा जिल्ला कमिटीका जिल्ला अध्यक्ष कमल ओलीलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र विशिष्ट अतिथिमा रमेश ओलीलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी नगर कमिटी कोषाध्यक्ष इन्द्रबहादुर ओली, इन्द्रकुमार ओलीलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु र सबै उपस्थित हुनुभएका महानुभावहरूलाई आफ्नै स्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ठिक छ, ठिक छ, भइसक्यो, अब भइसक्यो, अब अगाडि चलाउनु।
मैले
आफ्नो स्थानमा आसन ग्रहण गर्ने।
आफ्नो स्थानमा शोक सभामा केही आफ्नो शब्दहरू राख्नको लागि विशिष्ट अतिथि रमेश ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। अनि यस शोक सभाका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, कोषाध्यक्षज्यू र त्यसै गरेर हाम्रा सम्पूर्ण दाजुभाइ, भाइबन्धु, शोकाकुल भएका आमा बाउ, आमा बुवा र यो हाम्रो चाहिँ ओली परिवार, ओली वंशको तर्फबाट र मेरो तर्फबाट सबैलाई मैले नमस्कार गरेँ। र सबैभन्दा अब धेरै मैले कुरा राख्नुभन्दा पनि हाम्रो कमान सिंह ओली हाम्रो भाइको जुन चाहिँ सादात मृत्यु भयो, यो मृत्युप्रति असाध्यै दुःखपूर्ण घडीमा भएको छ र दुर्घटना हुन्छन्, दुर्घटना पर्छन्, तर पनि यो दुर्घटना विभूषण तरिकाको चाहिँ भएको छ र यो कमल ओलीको थोरै चाहिँ यस्तो सादातले हामी सबै ओली बन्धु अथवा आफन्तजन, इष्टमित्र, आफ्ना चाहिँ दिदी बहिनी भाइ बन्धुहरूमा साह्रै हामीलाई निशब्द तुल्याएको छ। किनकि हाम्रो भाइको स्वभाव, हाम्रो भाइको एउटा चाहिँ अहिलेसम्म कसैलाई पनि एउटा दुख पीडा नपारेर हाँसी हाँसी एउटा ठट्टा थोरै कुराकानी गर्दै हिँड्ने उसको जीवन हो। र हामी यहाँ देख्ने गरेका छौँ हाम्रा इष्टमित्रहरू धेरै यहाँ उपस्थिति हुनुहुन्छ र यही उपस्थितिले पनि हामीलाई चाहिँ धेरै एक खालको चाहिँ एउटा ऊ बनाएको छ। त्यसले गर्दाखेरि हाम्रो ओली बन्धुको एउटा चाहिँ तपाईँको साँच्चै त्यो दुःखद घटनामा जाँदा घटना प्रकृति अथवा घटनाका कुरा गर्दा असाध्यै संवेदनशील पोइन्ट थियो। त्यहाँ पनि हाम्रो ओली वंशले अथवा ओली वंशका यो नगर कमिटीका जुन उपस्थिति हुनुहुन्छ अध्यक्षज्यू, अतिथिज्यू, त्यस्तै गरेर सबै ओली वंशको उपस्थिति त्यहाँ पनि थियो। माइती गाउँबाट पनि धेरै उपस्थिति थियो, घर गाउँबाट पनि हामी त्यही उपस्थिति भएका थियौँ। र त्यहाँ जाँदै गर्दा बुझ्दै गर्दा केही कुरा नबोले पनि साँच्चै भन्नुहुन्छ भने त्यहाँ बोलवाला अलि जोडवाला अलि कडीवाला नहुने हो भने कसैको केही लाग्दैन रहेछ भन्ने कुरा महसुस मलाई भइराखेको थियो। त्यस्तै गरेर सबै हाम्रो चाहिँ त्यहाँ ओली बन्धु ओली वंशका एउटा कमिटी त्यहाँ कम्तीमा उपस्थिति रह्यो। उपस्थिति रहने बेला कि बेचन बाबुलाई मैले अहिलेसम्म देखाए पनि थिएन, ओलीको हुनुहुन्छ बेचनजी हुनुहुन्छ भन्ने कुरा भयो। हाम्रो प्रमुख अतिथिले ओली वंशको आज चाहिँ यहाँ कार्यक्रम हुँदैछ, जसरी भए पनि उपस्थिति हुने बाबु भन्दै हुनुहुन्थ्यो। मेरो कार्यक्रम अलिकति चाहिँ उतातिर महत्त्वपूर्ण भएको हुनाले म त्यहाँ जान सकेन। मलाई त्यति बेला पनि अलिकति पश्चाताप जस्तो भयो। थोरै पनि उहाँले चाहिँ कुरा राख्दै जाँदा गर्दै जाँदा त्यहाँ पनि अलि जर्जर थियो, तर त्यसलाई चाहिँ ठिक न्यायालयमा चाहिँ न्याय गरेर एउटा आएको छ र सबैको उपस्थिति एकदम राम्रो भएको छ। र हाम्रो कमल बाबु अहिले हामी एक प्रकारले चाहिँ उहाँ जीवित हुनुहुन्न तर छैनन् बाबु, तर कारण के भनेदेखि उहाँले गरेका कामहरू कुराहरू सम्झिँदा मलाई चाहिँ अहिलेसम्म तितो बिरो केही नभएर दाई भन्ने, जताबाट भ्याउने चाहिँ मुसुक्कै हाँस्ने, यस्तो चाहिँ दाई कता हो भन्ने त्यस्तो हुन्थ्यो। र सबैलाई पनि त्यस्तो दुखाएको जस्तो मैले चाहिँ बुझ्दैन। म धेरै कुरा राख्नुभन्दा पनि पृष्ठभूमि कमल ओलीको भन्नुपर्दा राम्रो यहाँ थियो। यसले हामी सबैलाई हाम्रो चाहिँ धेरै पहाडबाट अथवा हाम्रा इष्टमित्रहरूको धेरै उपस्थिति छ, त्यस कारणले गर्दा मलाई लाग्छ यो उपस्थितिले पनि हामीलाई एक प्रकारले ओली परिवारमा अथवा ओली वंशमा हामीलाई एक प्रकारले भन्नुहोस् अब एक दुख पीडा छ, यो दुख पीडालाई पनि एउटा शक्ति सञ्चय गर्नको निम्ति अथवा शक्ति लिनको निम्ति सबै चाहिँ हाम्रा इष्टमित्र, आफ्ना नातेदार अनि भाइबन्धु र हाम्रो ओली वंशको पुरै नगर कमिटीको जमात यहाँ चाहिँ उपस्थिति भएको छ। उहाँहरूलाई पनि धेरै धन्यवाद।
10 गते मलाई बाजे भन्छन् कमान सिंह। अब हामीले कमान सिंह भन्ने पनि जान्दैनथ्यौँ, कमल भनेर चिन्थ्यौँ। सामाजिक, यति सामाजिक प्राणी हो त्यो, अति सामाजिक प्राणी। त्यसले चाहिँ 10 गतेको दिन हामीलाई आफ्नो परिवार, आमा बुवा, छोराहरूलाई र सारा इष्टमित्र बन्धुहरूलाई छोडेर यस धरतीबाट गए। त्यो चाहिँ यो हामी जति गरे पनि त्यसले चाहिँ हामीलाई पुग्दैन। त्यो एउटा हिम्मतदार केटो थियो। जति बेला पनि कुनै काम गर्नु पर्यो, यो गर बाबु भन्ने भने नाइ नभन्ने यति जेहेन्दार केटो थियो सामाजिक काममा। आज त्यसले हामीलाई 10 गतेका दिन छोडेर गयो र उसको र मेरो चान्सबस नाम कमल ओली, कमल ओली भन्ने भावनाले मलाई रातभरि फोन पनि आए। म उतिखेरै गइहालेँ जानलाई। राति 8:30 बजे मैले पहिलोपटक खिमबहादुरलाई फोन गरेँ, को हो त यो भनेर। पछि म आफै गएँ त्यो ठाउँमा। म जाने बेलामा लगिसकेको रहेछ। अनि हामीलाई त ढुक्क भयो, अब यो कमान सिंह नै हो भन्ने कुरा। तर त्यो यो भगवानको एउटा खेलो के रहेछ भन्दाखेरि वास्तवमा मैले मान्छेले यो गर्यो र यो गर्यो भनेर कसैले पनि दुःख नगर्नु होला।
भगवानले चाह्यो भने कुनै बेला पनि लग्ने रहेछ। त्यसको मोटरसाइकल 35 भन्दा कहिल्यै बढी स्पिड भएन। 35 भनेको त सामान्य हो नि, जहाँनिर पनि रोक्न सकिन्छ। उसको मोटरसाइकलमा म चढेको छु, 35को स्पिडभन्दा बढ्ता कहिले पनि गएन। अब त्यस बेलामा त्यो दुर्घटना भयो र कस्तो दुर्घटना भयो भन्दाखेरि अब त्यो हेर्ने बेला नै आफै फेन्ट होला जस्तो दर्दनाक मृत्यु भयो कि, अरूभन्दा पनि दर्दनाक मृत्यु भएको छ त्यस बेला कमलको। अब त्यो सबै देख्दाखेरि मलाई त के लाग्छ भने मृत्यु भन्ने वास्तवमा माथिबाट लेखेरै आउने रहेछ। कसरी त मर्ने, कसरी त बाँच्ने, यो कसैले जान्दो रहन्छ। हेर्नुहोस्, अब यो संसार रह्यो, अब अहिले अब उनी त गए, तर हामीले के सोध्नु पर्यो भने अब उनको विषयमा मात्रै ध्यान नदिएर अब हाम्रो बच्चा छ, उसको एउटा बचेको छ, त्यही कमल बच्चा यो, अब यसलाई चाहिँ राम्रो शिक्षा दीक्षा दिएर यसलाई राम्रो बनाउन सक्यौँ भने बल्ल हाम्रो चाहिँ यो श्रद्धाञ्जली दिएको सफलता पनि हुन्छ र राम्रो पनि हुन्छ। मेरो एउटा कुरा के भन्दाखेरि आज जो कमल गयो, कमलको नाममा एउटा त बच्चा छ, त्यसलाई कमल बनाउनु पर्यो कि जस्तो कमल थियो त्यस्तै बनाउनु पर्यो, चाहे आमाले होस् चाहे घरका बाजे बोइले होस्, त्यही बनाएर त्यसलाई गरायो भने बल्ल चाहिँ हार्दिक श्रद्धाञ्जली हुन्छ। त्यस कारणले अब जो हामीलाई चाहिँ ऊ राहतको कुरा छ, राहत चाहिँ दियो, त्यो राहतले हामीलाई पुग्या त होइन, पुगेकै होइन, मागेको पनि होइन, तर अप्ठ्यारो के पर्यो भनेपछि गइसकेपछि उसको त पालन पोषण त बच्चालाई कसले पढाउने त, कमल जस्तो कसलाई बनाउने त भन्दाखेरि हामीलाई राहत चाहियो। त्यस कारणले हामीले त्यो कोसिस गरेर मलाई त्यस दिन अझ धेरै मान्छेले जाम भनिरहेको थियो, म 8 बजे औषधि खाने भावनाले म जान सकिनँ। मेरो नगर कमिटीका पूर्ण साथीहरू लगायत यिनी सब गएर त्यहाँ चाहिँ उसले पनि एउटा प्रतिनिधित्व गर्ने हो, उसले चाहिँ त्यहाँ लडेर जो आफ्नो लियो हो त्यो चाहिँ बहादुरी हो। र हामी अब ओलीहरूलाई जस्तै यसले भोलि केही गर्न सक्छ भने राम्रोसँग दीक्षा दिनुहोस्, ओलीले यसको जिम्मा लिन सक्छ के। ओलीले पढाउने लेखाउने अब लोफर भयो भने त सक्दैन, तर राम्रो शिक्षा दिनुहोस्, त्यसको निम्ति के गर्नुपर्छ ओली परिवारले गर्न सक्छ। अहिले त्यस्तो भइसकेको छ ओलीहरू। त्यस कारणले मैले के भन्छु भने उसलाई राम्रो शिक्षा दिनुहोस्, राम्रो चाहिँ के अरे आफ्नो सभ्यता दिनुहोस्, अनि त्यसलाई चाहिँ कहाँ पढाउनु पर्छ, के गर्नुपर्छ, हामी बन्धुहरूको तर्फबाट गर्ने सहयोगमा 1 इन्ची कमी हुने छैन।
थाखेरि सोचाइ हुन्छ। त्यही पनि अब बा आमाले चाहे बुहारी चाहे चेलीबेटीहरूले चाहे इष्टमित्र दाजुभाइहरूले सबैले सोचेर अब यो घटनालाई थाती राखेर अब हामीले अरू कुनै अब सजिलाहरू के कसरी अपनाउने के गर्नुपर्ने हो भन्ने अब मैले सोचेको छु र हामी सबै इष्टमित्रले सोध्नुपर्ने आवश्यक देखिन्छ। र अरू हामी यो ओली समन्वय समितिका सबै सम्पूर्ण चेलीबेटी चाहे दाजुभाइ तथा दिदीबहिनीहरूले यो यहाँ हाम्रो यो शोक 13 दिने शुद्ध शोक सन्तप्तमा आएर यो सानो कार्यक्रम देखाइदिएको र शोक सन्तप्तमा एउटा सानो उद्घाटन र हामीलाई एउटा चेतना दिएको, हाम्रो एउटा मन शान्ति गरिदिएको कारणले, हौसला दिएको कारणले धेरै धेरै धन्यवाद छ। नमस्ते।
त जन्मेर मर्दासम्म तँलाई सबभन्दा ठुलो दुःख कतिखेर आउँछ भनेर कसैले सोध्यो र त्यो सेतै फुलेको बुवाले मलाई दिने काँध आज उसलाई दिएर म जाँदैछु बाबु भनेर कुनै ठाउँमा बाटोमा भेट्नु भने त्यतिखेर घोप्टो परेर उहाँको चरण छुइदिनु होला। किन भन्नुहुन्छ भने वज्र दुई प्रकारको हुन्छ, एउटा एक्लै सहन सक्ने वज्र हुन्छ अनि एउटा सम्पूर्ण परिवारलाई लिएर हिँड्नुपर्ने वज्र हुन्छ, जो वज्र आज बाउलाई परेको छ। यो वज्रपात हामी सम्पूर्ण ओलीको लागि एउटा चेतना हो। के चेतना भन्दाखेरि म कुन समयमा घरबाट निक्लिने, म कुन समयमा घर पुग्ने, म कहिले घर गई पुग्ने, म यहाँ छु भनेर मैले कसैलाई म्यासेज दिनुपर्ने कि नपर्ने। आज यत्रो कम्प्युटराइजको जमानामा हामी कतै एक्लो एक्लो महसुस गर्छौँ। कोमली बाबुको किस्मत थियो कि पछि पछि दाइ आउँदै थियो, जताकतै त्यस्तो हुँदैन। धेरै ठाउँमा घटनाहरू भएको छन्, कोही चिना परिचयको मान्छे हुँदैन र दुईवटा, एउटा ट्राफिक पुलिस र एउटा नेपाल प्रहरीको पुलिसले टक्क दुईवटा त्यो घाइते छटपटाएको घाइतेलाई हेरिदिन्छ। अनि क्वेसन गर्दा के भन्छ, छानबिन हुँदैछ, प्लिज छानबिन पछि गर्नुहोस्, त्यसलाई हस्पिटल पुर्याइदिनुहोस्। नारायण पौडेल भन्ने हजुर शिक्षा कार्यालयमा नोकरी गर्ने एउटा कर्मचारी, हाकिमको छोरा, यही पेट्रोल पम्प लिएर देहान्त भएको। एक घन्टासम्म ऊ छटपटाउँदा कसैले उठाएन, किनकि न नारायण पौडेल त्यहाँ थियो, न उसको मम्मी थियो, न हजुरबुवा थियो। त्यसकारण यसले हामीलाई के चेतना दियो भन्नुहुन्छ भने, कुनै पनि बालक जात नसोध्नुहोस्, कुनै पनि लेडिज जात नसोध्नुहोस्, सिधा कन्दामा उठाउनुहोस्, ट्याक्सी छ, गाडी छ, गाडीमा हाल्नुहोस्, गन्तव्यसम्म पुर्याइदिनुहोस्। सास भए बाँच्ला, लास भए त्यहीँ चिन्जाने, के अरे त्यसको परिचय त्यहीँ खुल्छ। कहिले कहिले हामी के गर्छौँ भनेपछि, ठिक छ 2 दिन जिपर्कामा गएर कुरो गरौँला, एसपी हाम्रै हो, डिएसपी हाम्रै हो, सिडिओ हाम्रै हो, ऊ पनि एउटै युनिबाट जन्म लिएर जन्मेको एउटा इन्सान हो, अलग्गै धरती अलग्गै के भन्छन् दुनियाँबाट आएर बनेको कर्मचारी होइन। त्यही बाबुआमा जुन बाबुआमाबाट हामीले चाहिँ जन्म लियौँ, त्यही आमा बाबुबाट आमाबाट जन्म लिएका तिनी अलिकति 2-4 क्लास पढिदिए र सरकारको सेवा गर्छु भन्ने मातहतमा जाँदाखेरि त्यो ठाउँमा गएर कुर्सीमा बस्न पुगेका हुन्। फरक त्यति छ, सामनेवाला कुर्सीमा ऊ बस्छ भने त्यसको विपरीत कुर्सीमा हामी बस्छौँ, अरू केही पनि फरक छैन। बिचमा एउटै टेबल हुन्छ, त्यो टेबल उहाँले पनि प्रयोग गर्नुहुन्छ, हामीले पनि प्रयोग गर्छौँ। यदि हामीले यो सोचेर गऱ्यौँ भने सायद यो दुनियाँबाट यो तरिकाले अर्को कमललाई हामीले बिदा गर्न नपरोस्। मैले भनिहालेँ, बिदा गरियो आइयो, सायद 6 महिनापछि भुल्ला होइन। किन भुल्दैन भन्नुहुन्छ भने मैले 15 लाख खर्च गरेँ तर बचाउन सकिनँ, त्यसलाई मान्छेले कहिले भुल्दैन। किन? त्यो 15 लाख खर्च गरे हुन्छ उसले, कसको लागि? छोडेर जानेको लागि। त्यो बेला के सोचित भने यसको मतलब उसले गरेको 15 लाखको याद गरेको, छोडेर जानेको याद गरेको होइन। त्यस कारणले दुर्घटनामा गयो, 1 रुपियाँ खर्च भएन उसको लागि, त्यो ठुलो कुरो होइन। ठुलो कुरो यो हो, उसलाई सम्झेर अब यो बच्चालाई हामीले कहाँ पुर्याउन सक्छौँ, यसलाई के बनाउन सक्छौँ, हाम्रो समाजको, हाम्रो ओली वंशको दायित्व के हो त, हामीले यसका पाइलाहरू कुन ठाउँमा राख्ने? कहिलेकाहीँ कस्तो दुःख लाग्दो रहेछ भन्नुहुन्छ भने यो सहजता, यो ओली वंशले जो सहजता ल्यायो यो काममा, के हामीहरूले कसैका दोकान फोर्ने, कसैका घरै जलाइदिने, कसैको चलिरहेको गाडी जलाइदिने, गाडी त निर्जीव वस्तु हो, एउटा व्यक्तिले चलाएको थियो, या मार्यो भनेर त्यसलाई मारेर बदला लिने, यो गलत कार्य हाम्रो यो कुलले गरेन। सबभन्दा ठुलो हजुरहरूलाई धन्यवाद नदिई नहुने कुरा त्यो हो। किनकि बबाल जब सुरु हुन्छ त्यहाँनिर तपाईँको आफ्नो मान्छे कोही पनि हुन्न, यो ध्यान दिनुहोला। तपाईँको आफ्नो मान्छेले कहिले पनि बबाल गर भन्दैन, त्यो पराई हुन्छ। किनकि अरू दुईटा कोमल त्यहाँ मरोस् अनि मैले राज गरौँ भन्नेहरू हुन्छन् तपाईँको दायाँ बायाँ, तिनीबाट बच्ने कोसिस गर्नुहोला। यदि तपाईँको आफ्नो मान्छे हुन्थ्यो भने कोमललाई कन्दामा हालेर दौड्थ्यो, न कि चक्काजाम गर्नु भन्थ्यो। अर्को गर्भवती महिला आउँदैछ बाटोमा, त्यसको ज्यान जान्छ, भागीदारी को त? त्यो कमल हो? होइन, म हुँ। एउटा त लास छ त्यहाँनिर, म जिउँदो लास हुँ, किनकि मैले अर्को महिलालाई पीडित बनाएर चक्का जाम गरेर म उभिएछु। मभन्दा कुकृति इन्सान सायद यो दुनियाँमा पैदा भएको छैन होला यदि मैले त्यो कार्य गर्छु भने। नत्र हामीलाई अभिभावकले सिकाएको, समाजले सिकाएको हुने भइगयो, अब हुन नदिउँ भन्ने सोच हुनुपर्छ हाम्रो मनमा। यो ओली वंशले यो सोचोस्, म कहीँ पनि काम गर्न चाहन्छु, कहीँ पनि म गर्न चाहन्छु भने मेरो पछाडि मलाई हेर्ने होइन, मेरो काम हेर्ने आओस् भनेर काम गर्नुहोस्।
बोल्न लाग्नु भएको छ कि पछि गर्नुहोस् न यार, बोल्दै
किनकि म काम गरेर त्यहाँबाट गइसकेको हुन्छु। काम हेरोस्, खोजोस्, मलाई कसैले पर्खिँदैछ भने गाली गरेर नपर्खियोस् र गएर जाँदा पनि गाली गरेर बिदा नदियोस्।
ल ल अब
त्यो तरिकाले यो ओली वंश चलेको हुनुपर्छ। ओली वंश बनाएको कुनै जात धर्मसँग त्यसको विरुद्धमा लड्नको लागि होइन, हामीले आफ्नो अस्तित्व जोगाउनको लागि हो। चित्रलेखी पिन्नालेखीले बनाएको त्यो कुल, हाम्रा बाबुबाजेले बनाउँदै आएको त्यो कुल किन आज हाम्रो 10 ठाउँ छन् त?
यसलाई एउटा बनाउन सकिन्छ कि सकिन्न भन्ने हिसाबले हामी चलेको। यो चल्दै गर्दाखेरि कसैलाई पिर पर्ने कुराहरू हामीले मन्दिर बनाउँदै गर्दाखेरि कसैको जग्गा दाबिन्छ भने त्यसलाई हामीलाई कुलले माफ गर्दैनन्। स्वच्छ हुनु पर्यो। जस्तो हाम्रो चित्रलेखी पिन्नालेखी कुल स्वच्छ छ, त्यस्तै किसिमको यो ओली वंश स्वच्छ हुनु पर्यो। कसैको बिगार्छु भन्नेतिर लाग्नु भएन, बिग्रिँदै गएकोलाई सुधार्नु पर्यो। आज यो शोकाकुल परिवारलाई म हृदयदेखि म जिल्ला नगर कमिटीको अध्यक्ष साथै मेरो सम्पूर्ण नगर कमिटी सदस्यहरूको तर्फबाट शोक सन्तप्त परिवारमा म आफूले पनि त्यस शोकमा समावेश हुन चाहन्छु। मलाई यो बोल्दै गर्दाखेरि म कसरी बोलिरहेको छु भन्ने कुरो एउटा गीत सुन्नुभएको छ, नारायण गोपालले गाएको, ढुङ्गामाथि छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। हो, आज यो परिवारलाई यही भएको छ। मुस्काउँदैमा हाँसेको भन्निन्न, हेर्नुहोस्, हाँसो यहाँबाट आउनुपर्छ, यहाँबाट आउनुपर्छ। गाला च्यात्दैमा हाँसेको भन्निन्न। यदि कोही हृदयदेखि हाँस्छ भने बल्ल त्यसलाई भन्नु खुसी छ भन्ने कुरो। धेरै साथीहरू हामीले बाटोमा भेट्छौँ, हाँसेको त हुन्छ तर वास्तविक मर्म बुझ्न सकिन्न, त्यो जो मर्म आज यो परिवारमा गुन्जेको छ। त्यसकारण म यो परिवारलाई नमन गरेर के भन्न चाहन्छु भने, छोडेर जानेको पछाडि आजसम्म कोही गएन। चाहे चन्द्रशमशेर यो देशमा नजन्मेको भए सती प्रथा अझैसम्म हुन्थ्यो होला र यो अबला नारी जल्नु पर्थ्यो होला। तर ती भगवान हुन् जसले यो अबला नारीलाई जल्नबाट बचाए, त्यसको नाम चन्द्र शमशेर राणा, जसले यो सती प्रथा हटायो। हामी त्यहाँसम्म पुग्ने हो। अझै पनि सिर्फ कागज कारबाही मात्रै भएछ। म सम्पूर्ण ओली वंश लगायत यो टोल छिमेकी यहाँ सम्पूर्ण मेरो दाजुभाइहरू, किन यो टोल हो, यो टोलमा सम्पूर्ण हामी जातिका दाजुभाइहरू छौँ। त हजुरलाई म अनुरोध गरेँ, यदि उहाँलाई दिलाउन खोजिएको पैसा अझै पनि हामीले पाउन सक्दैनौँ भने यो टोलबाट मान्छे गएको हुनुपर्छ, हामीले जगाएको हुनुपर्छ। राति 12 बजे फोन गर्नुहोस्, म त्यो ठाउँमा आउन तयार छु। तर पाए उसैले हो के अरे, हामीले त्यसमा के पाउँछन् भन्ने लाचार शब्द बोल्ने कसैलाई मन छ भने ती शब्दहरू मुखबाट ननिकालिदिनु होला, किनकि त्यो शब्दले गर्न खोजेको अर्को व्यक्तिलाई असर पर्छ। गर्न खोजेकोलाई गर्न दिनुहोस्, जसले गर्न चाहनुहुन्न शब्दै नबोलिदिनुहोस्। 23 लाख मैले भने 23 लाखबाट झर्दै झर्दै गएर लास्टमा 11 लाखमा यो बच्चाको 10.5 लाख, सरी 10.5 लाखमा गएर कुरो निम्टेको छ। त्यो पाउँछ उसले। प्रक्रिया हुन्छ, एउटा गाडीको प्रक्रिया अलग छ, मोटरसाइकलको प्रक्रिया अलग छ। घटना घटिहाल्यो, दुःखद घटना हो। त्यसले गर्दाखेरि यो जो कलकलाउँदो बच्चा छ, आज हाम्रो काँधमा यसको जिम्मेवारी आएको छ। मैले त पहिलोपटक यो ठाउँमा म पहिलोपटक आएँ, किनभने म बाहिर सर्भिस गर्ने मान्छे। मैले 26 वर्ष इन्डियन आर्मीमा नोकरी गरेँ, अहिले मात्र 2 वर्ष भएको छ म यहाँ आएर बसेको। म विकासनगर टोलको अध्यक्ष हो र वडा नम्बर 15 को सबभन्दा तल्लो यो बुद्ध चोकनेर मेरो घर छ। कुनै पनि मेरो ओली बन्धुलाई या कुनै पनि अर्को व्यक्तिलाई पनि लाग्छ कि सायद बेचन ओली पनि गयो भने मैले दुई शब्द न्याय पाउँछु कि भन्ने त्यस्तो पनि लाग्छ भने प्लिज मेरो दरवाजा हजुरको लागि हमेसा खुल्ला छ। मैले अहिले आएर बुझ्दैछु किन म भर्ती भएँ होला, किन मैले समय दिन सकिनँ यो समाजलाई, किनकि म 2046 सालबाट उत्रेको मान्छे हुँ, तर मलाई यहीँकै गलत प्रविधिका मान्छेले प्रयोग गर्न लागिसकेपछि म यो प्रयोगबाट वञ्चित हुनलाई म विदेश गएँ। तर आज मलाई आफै पनि सौभाग्य लाग्छ, किन हजुरहरू जस्तो अग्रजले म एउटा बालकलाई यो ठाउँमा उभ्याउनु भएको छ भने हजुरको सम्पूर्ण क्रियाकलापमा बन्देका बाँधिएका कुराहरूलाई उजागर गर्ने पनि मेरो धर्म हो, मेरो कर्तव्य हो। र यही भन्दै म फेरि शोकाकुल परिवारलाई, हजुरहरू एक्लै हुनुहुन्न, सम्पूर्ण टोल यो सम्पूर्ण ओली कुल हजुरको पक्षमा छ, गलत अर्थ कतै नलगाइदिनु होला। र भोलिको दिनमा आज जस्तै गरी त्यो चिजलाई मनन गरिराखेका छौँ र यो बच्चाको लागि मर्न चाहने पनि बाँचिदिनु होला, गर्न नसक्नेले पनि गर्न खोजिदिनु होला, दौड्न नसक्ने पनि दौड्न खोजिदिनु होला, ताकि यो बच्चालाई ऊर्जा मिलोस्। यही भन्दै म मेरो दुई शब्द यहीँ व्यक्त गर्छु।